Lie, I'm the last one to die. Pulling up black windows once you go down.
Guys again सबैलाई welcome back to my channel हैन। अनि त्यसपछि अहिले चाहिँ म ठ्याक्क हाम्रो सुन्ताखानकै यहाँनिर त्यो सियु क्याफेमा छु। अनि यो चाहिँ हाम्रो अब भनौँ न दाइको हो हैन। अनि यहाँ चाहिँ टक्क म the killer हैन, ऱ्यापर, अनि उसको नाम चाहिँ रियल नेम चाहिँ कमल मोक्ताङ हैन। अनि उसलाई चाहिँ म टक्क आज भेट्न आएको छु, उसको ऱ्यापले मन छोयो क्या। अनि टक्क म चाहिँ अब उसलाई भेटेर अनि उसको ऱ्याप सुनाउँछु हजुरहरूलाई कस्तो छ हैन। त्यही हो। अनि अहिले चाहिँ हामी टक्क ऊ भएको ठाउँमा जाँदैछु। त्यस केटाहरू बसिरहेको छ अरे भनौँ, गएर यसो भेटौँ गरौँ होइन, कस्तो छ के छ। यहाँ केटाहरू यहाँ ओहो ल टन्नै रहेछ नि त, तिनजना रहेछ नि त। ओ के छ के छ भाइ?
ठिक छ दाइ, ठिक छ दाइ, होइन?
ए बाबा के छ?
ठिक छ दाइ।
ठिक छ। ऊ चाहिँ है फेरि हाम्रो ऱ्यापर, रियल ऱ्यापर ऊ हो नि फेरि, एमसी फ्लो पछिको सेकेन्ड ऱ्यापर है फेरि ऊ चाहिँ।
Killer real OG.
ल त्यही हो। अब टक्क ऱ्याप सुनौँ अनि ऱ्याप सुनेर अनि एक दिन फिल्डमा गएर बसौँ ल। फिल्डमा।
मलाई आज भोलि किन मनपर्छ एकान्त, साथीभाइहरूले कता छस् भन्दै टेक्स्ट हान्छ। गर्दिन आज भोलि कोहीसँग भेटघाट, म माया गर्ने मान्छे टाढी त मुटुमा ठेस लाग्छ हो। मैले धेरै कुरा देखेँ, साथ दिन्छु भन्नेहरू पनि धेरै भेटे, तर कसैले मेरो मनको कुरालाई बुझेन। त्यसैले त होला बारम्बार मैले चेते। मलाई सुधार्नु छ मैले गरेको गल्ती, आमाको आँखामा आँसु हेर्नु सक्दिनँ हरदिन। बुवाले भन्ने गर्थ्यो घरको दुःखहरू सम्झी, अहिले त नालायक छस् भविष्यमा के गर्थिस् तैँले, सधैँ प्रति हामीलाई दुःख मात्र दिन्छस्। साथीभाइ भन्दै दिनभरि डुलेर हिँड्छस्, अहिले पो हामीले कमाउँछौ सुखले राखेको छ, पछि हामी नहुँदा जिन्दगी के हो छिन्छस्। कसरी बुझाउँ मेरो मनभित्र के छ, कहाँ गएर भावनालाई गर्नु व्यक्त। कसैको नजरमा म राम्रो बन्न सकिनँ, सबैले म भित्र कमी कमजोरी देख्छ, त्यही कमजोरीसँग लडेर कोसिस गर्छु लेख्न। मुटु तोड्ने मान्छेसँग मन छैन भेट्न, दुख्न त मेरो नि चित्त दुख्या छ एकदम। आफ्नो मनमा राख्या मान्छेहरूसँगै देख्दा यो मन जल्छ, टुटिसक्यो हाम्रो सम्बन्ध, म जस्तो होइन उसलाई कहाँ चढ्ने मन पर्छ। भुलिदिन्छु भन्थे तिमीलाई मुटुले सम्झन्छ, चित्त यस्तो दुख्या छ कि अब कहिले फर्कन्न म। मलाई बुझिदेऊ न प्लिज, एक्लै छाडिदेऊ एक्लो पन्ने लाग्छ ठिक। कोहीसँग मलाई बोल्नु मन छैन खासै, जबदेखि तिमीले खुवायो मायाको पिक मलाई। होइन, लाइफमा धेरै मान्छेहरू आउँदो रहेछ क्या, धेरैले साथ दिन्छ, धेरैले धोका दिन्छ, धेरैले माया गर्छन्, तर सब एक दिन छोडेर जाने रहेछ। त्यही पनि केही छैन, ठिक छ, एक्लै गर्नु सक्छु, सबै चिज गरिरहेको छु अहिलेसम्म होइन, सबैको समय पालो आउँछ। तर बिर्सिनु नसक्ने यो कस्तो खाले मन, बिर्सिनलाई म रक्सी खान्छु याद आउँछ झन्। गर्नु नहुने रहेछ कोही माथि पनि ट्रस्ट, आज जोसँग छस् त्यससँग खुसी बस। मेरो याद आयो भने कहिले काहीँ गर्नु कल, सम्झिदिए पुग्छ त्यो हाम्रो विगतका पल। पुरा केही थिए तिम्रो इच्छा चाहना र हर, तिम्रो फोटो हेर्दा किन त्यसै हुने गर्छु हर्ट म। तिमीले त मलाई बिर्सिसक्यो होला सायद, छोडेर राम्रै गर्यौ म थिएन तिम्रो लायक। मायामा पागल भएको मान्छे हो म, चोट सहनु नसक्दा म हुने गर्छु घायल। नहुने मान्छेसँग मैले सम्बन्ध बनाए, मनभित्रै राखी मैले उसलाई रानी झैँ सजाए, जसलाई मुटुको टुक्रा हो भन्ने गर्थे म, आज त्यही मान्छेहरूले मेरो मुटुलाई दुखाए किन। होइन, सब थोक छोडेर धेरै टाढा जानु मन छ, सबै चिज बिर्सिनु मन छ।
सो गाइस अहिले चाहिँ म ट्याक्क घर आइसकेँ होइन। अनि यहाँ छोरी पनि म आउने बित्तिकै यहीँ आइसक्यो छोरी पनि। अनि जोस हामीले किलर भाइको गीत मजाले सुन्यो, तपाईँहरू पनि मजाले सुन्नु होला होइन, किनकि यो ऱ्याप भनेको चाहिँ एकदम मन छुने छ क्या। अनि यसको म्युजिक भिडियो नि हामीले चाँडै निकाल्दैछौँ, चाँडै बवाल आउँछ यसको म्युजिक भिडियो। त्यही हो, ऱ्याप एकदम मजाले सुन्नु, मन र धन दिएर सुन्नु होइन, एकदम बवालै मजा आउँछ। त्यही हो। अब म घर आइसकेँ, अब खानासाना खान्छु, छोरीले पनि खानासाना खान्छ। आजलाई यति नै हो। अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ। म पोखरा नि जाँदैछु, अनि पोखरा गएर नेक्स्ट डेको चाहिँ म पोखराको भ्लग हाल्छु। त्यही भन्दै आजको लागि यति नै। अर्कोचोटि नेक्स्ट टाइम फेरि बवाल भ्लग लिएर आउँछु। Okay guys, see you soon in the next morning. Have a nice dream to everyone है त गाइस। ओके ल बाई।